जनताहरू, म सधैँ भन्ने गर्दछु, सिद्धार्थनगर नगरपालिकाले प्रत्येक पुरस्कार पाउने बेलामा, सिद्धार्थनगर नगरपालिकामा नेपालमा पहिलो हुने बेलामा, सिद्धार्थनगर नगरपालिकाले नगरपालिका सङ्घबाट सम्मान हुने बेलामा चाहिँ यो कर्मचारी र जनप्रतिनिधिहरूको मात्र सहयोगले हुँदैन। जबसम्म सिद्धार्थनगर नगरपालिकाका बासिन्दाले हामीलाई साथ दिँदैन तबसम्म हामी अगाडि बढ्दैनौँ। र यो साथ र यो सहयोगको लागि म मेरो सिङ्गो टिमको तर्फबाट सम्पूर्ण सिद्धार्थनगर नगरपालिका जनतालाई आभार व्यक्त गर्न चाहन्छु। काम गर्न गाह्रो हुन्छ, अझ त्यो कामलाई निरन्तरता दिन झनै गाह्रो हुन्छ। यो गाह्रो परिस्थितिमा पनि सहज रूपमा हामीलाई साथ दिनुहुने सम्पूर्णलाई एकपटक फेरि म आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो सानो निमन्त्रणामा 2 दिनभित्रै हामीले कसैलाई पर्सनली पनि फोन गरेको थिएनौँ। हामीले सामाजिक सञ्जालमा प्रत्येकले राखेर, ग्रुपमा राखेर पनि यो मेरो पालिका हो, यो मेरो पनि स्थान हो र मेरो पनि भवन हो भनेर सोचेर आज बिहानबाट यहाँ आइदिनु भएको छ। म सम्पूर्णलाई आभार र धन्यवाद पनि दिन चाहन्छु। काम गर्न सहज चाहिँ थिएन, काम गर्न सहज पनि हुँदैन। कतिवटा योजनाहरू बाँकी नै छ, कतिवटा कामहरू बाँकी नै छ, योजनाहरू निरन्तर चलिरहन्छ, योजना कहिले पनि सकिन्न। त्यो म सम्पूर्णलाई के अनुरोध के गर्न चाहन्छु भने हामी नेगेटिभ थटहरू भन्दा पनि पोजिटिभ थटतिर चाहिँ हामी जाऊँ। हाम्रो पालिका उत्कृष्ट हुने बेलामा चाहिँ कसरी उत्कृष्ट भयो, हाम्रो पालिका उत्कृष्ट नहुने बेलामा किन उत्कृष्ट भएन, यो मात्र हाम्रो होइन, हामीले प्रयास गरिरहेका छौँ। प्रयास सफलताको पहिलो सिँढी नै हो। यो प्रयासमा तपाईँहरूको साथ र सहयोग भयो भने हामी अझ अगाडि बढ्छौँ। यो हाम्रो पालिका हो र यो हाम्रो पालिकालाई अझ राम्रो र व्यवस्थित गर्ने जिम्मा प्रत्येक नागरिकको पनि हो। हामी अधिकार माग्ने क्रममा हामी हाम्रो कर्तव्य पनि कतिको छ त, हामी आफ्नो कर्तव्य कतिको निभाइरहेछौँ त, त्यतातिर पनि ध्यानको लागि म अनुरोध गर्न चाहन्छु। र एकपटक फेरि आज यो हाम्रो कार्यक्रममा हाम्रो यो काम गर्ने दौरानमा पक्कै पनि तलमाथि कामहरू गर्ने बेलामा कहिले कुनै न कुनै पाटो बिग्रिएको हुन्छ। त्यो बिग्रेको पाटोलाई सहज दिन लागि अनुरोध गर्दै एकपटक फेरि हाम्रो सिङ्गो टिमको तर्फबाट, यो योजना बनाउने बेलाको टिमको तर्फबाट आज हामी यहाँ भवनमा हामी हुन त भवन हामीले पहिल्यै आइसकेको थियौँ, तर हामीले चाहिँ कुनै समय अनुसार चाहिँ हामीले त्यो काम गर्न पाएको थियौँ। आज यो हाम्रो पूजापाठको यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण एकपटक फेरि सिद्धार्थनगर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्दै म बिदा हुन्छु। हस्, अभिवादन।
धेरै धेरै धन्यवाद छ म्याडम उपप्रमुख सिद्धार्थनगर नगरपालिकाका उपप्रमुखज्यूलाई। उहाँले स्वागत मन्तव्य राखेर बिदा हुनुभएको छ। अब म अलिकति आसन ग्रहणको क्रमलाई पनि जोड्न चाहन्छु। हाम्रा सामुमा कलाविद बासुकी जबराज्यूको गरिमामय उपस्थिति छ। उहाँलाई मञ्चमा आसन ग्रहणका लागि म विनम्र अनुरोध गर्दछु। अब म हाम्रो यस भवनलाई, हाम्रो शिलालेखलाई खोली भवनको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। यो भवन, यो भव्य भवनलाई 2078 साल मङ्सिर 27 गते तत्कालीन नगर प्रमुख हरिप्रसाद अधिकारीज्यूको टिमबाट यो भवनको शिलान्यास भएको थियो र यो भवन समयमै तोकिएकै समयमै सम्पन्न गरेर अहिले सरकार दैनिक प्रशासनिक कार्य यहीँबाट सञ्चालन भइरहेको उपप्रमुखज्यूले पनि भनिसक्नु भएको छ। हामी सुरुवात गरिरहेका छौँ। आजको यस शुभ अवसर दिन पारेर हामी भव्य उद्घाटनमा गइरहेका छौँ। अब सबैजना सम्भव हुँदैन। म चाहिँ श्रद्धेय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, त्यस्तै गरेर पूर्व प्रमुखज्यू र सम्भव भएसम्मका अतिथिज्यूहरू अगाडिपट्टि हाम्रो शिलामा गई यो भवनलाई शिला खोली यो भवनको समुद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यस्तो बाटो बाटो बाटो।
उहाँको लाइभ काटिदिनु पर्यो उता गएर।
दर्शक वृन्द, हामी कार्यक्रमको झझल्को भैरहवाबाट दिँदैछौँ। अहिले नवनिर्मित भवन उद्घाटनतर्फको हामी सम्पूर्ण जानकारी केन्द्रित गर्दैछौँ। अहिले सभास्थलमा हामी नगर प्रमुख उपप्रमुखज्यूको हामी झझल्को दिँदैछौँ भैरवाबाट। हामी तामातोड समुद उद्घाटनको लागि तयारी हुँदैछ, हामी देख्दैछौँ। अहिले
हामी यो भवनलाई अब शिला,
हामी केन्द्रित छौँ।
यो भवनको शिला तानेर समुद्घाटनको चरणमा छौँ र सिद्धार्थनगर नगरपालिका प्रशासनिक भवनको शिलान्यास तत्कालीन नगर प्रमुख श्री हरिप्रसाद अधिकारीज्यूबाट मिति 2078 मङ्सिर 27 गते सम्पन्न भई सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख श्री इस्तियाक अहमद खाँदीको कर कमलबाट मिति 2082 चैत्र 23 गते समुद्घाटन सुसम्पन्न भयो। सिद्धार्थनगर नगरपालिकाको कार्यपालिकाका सदस्यहरूको नामावली: नगर प्रमुख श्री इस्तियाक अहमद खाँज्यू, नगर उपप्रमुख श्री उमा अधिकारी, पूर्व प्रशासकीय अधिकृत श्री जनक थापा, वडा अध्यक्ष श्री उज्जवल पोखरेल वडा नम्बर 1, वडा अध्यक्ष छविलाल श्रीवास्तव वडा नम्बर 2, वडा अध्यक्ष श्री नारायण प्रसाद उपाध्याय वडा नम्बर 3, वडा अध्यक्ष श्री मुक्तिनाथ यादव वडा नम्बर 4, वडा अध्यक्ष श्री प्रेम प्रसाद श्रेष्ठ वडा नम्बर 5, वडा अध्यक्ष श्री पृथ्वीनाथ श्रीवास्तव वडा नम्बर 6, वडा अध्यक्ष श्री दामोदर शर्मा घिमिरे वडा नम्बर 7, वडा अध्यक्ष श्री राजेन्द्र मेहरा वडा नम्बर 8, वडा अध्यक्ष श्री शेषकान्त भण्डारी वडा नम्बर 9, वडा अध्यक्ष श्री सूर्यमणि यादव वडा नम्बर 10, वडा अध्यक्ष श्री वडा अध्यक्ष श्री विनोद कुमार यादव वडा नम्बर 11, वडा अध्यक्ष श्री कुमार गुरुङ वडा नम्बर 12, वडा अध्यक्ष श्री सुनबहादुर गुरुङ वडा नम्बर 13, कार्यपालिकाका सदस्यहरू श्री गुरुप्रदा पौडेल, श्री विधिमाया गेवाली, श्री रूपा कुमारी सुनार बराइली, श्री सविता हरिजन, श्री गौरीप्रिया चमार, श्री सुरावती चमार, श्री केदार प्रसाद बरुङ र श्री शिव नारायण कोइली ज्यू रहनु भएको छ।
अहिले कार्यक्रमको हामी विधिवत अगाडि बढिराखेको हामी देख्दैछौँ। भैरवा सिद्धार्थ नगरपालिकाको पुनर्निर्मित भवनको केन्द्रित छौँ। अहिले तयारी हुँदैछ धमाधम। अहिले कार्यक्रममा हामी देख्दैछौँ समाजका प्रबुद्ध व्यक्तित्वहरूको निकै उपस्थिति बाक्लो छ।
अब शब्दद्वारा यो भवनको समुद्घाटन गरिदिनु हुन म श्रद्धेय नगर प्रमुखज्यूलाई।
अहिले हाम्रो भैरवामा कार्यक्रमको झझल्को दिँदैछौँ। भैरवाबाट विभिन्न सामाजिक संस्थामा आबद्ध प्रबुद्ध व्यक्तित्वहरूको उपस्थिति हामी नवनिर्मित भवनको कार्यक्रमतर्फ केन्द्रित छौँ। हाम्रो बेलैया समाजका सुमनजी पनि यहाँ गरौँ उपस्थिति जनाइराख्नु भएको छ।
मिसन जारी।
हामी के छ आजको स्थिति, के छ अहिले यो नयाँ भवन बनिसकेपछिको यहाँको अफिसियल कार्य सञ्चालन कस्तो भयो जस्तो लाग्छ?
धन्यवाद दाइ प्रद्युम्नजी। आज चाहिँ सिद्धार्थनगरले चाहिँ यो सरकारी भवन आफ्नो बनाएर चाहिँ शिलान्यास भएको छ। यसमा चाहिँ हामी नगरवासी सम्पूर्ण चाहिँ खुसी नै छौँ। प्रवृत्ति मात्रै छ, सबै सूचनाको हक राखिएको छ अगाडि नै। अब हेर्दै जाऊँ, अब काम अब नयाँ सरकार राष्ट्रमा नयाँ सरकार पनि आएको छ।
आशा गरौँ।
अब काम दिशा अब राम्रै होला जस्तो हामीले चाहिँ भान गरेका छौँ।
Thank you so much Sumanji. हामी आगामी दिनमा यहाँलाई सम्पर्क बनाइराख्नेछौँ। अहिलेलाई छोटो बिदा जस्तो नमस्कार। दर्शकवृन्द, हामी कार्यक्रम स्थलको सम्पूर्ण गतिविधिको झझल्को दिँदैछौँ आज भैरवाबाट। हाम्रो भैरवा र हाम्रो भैरवा सबैको भैरवा आज नगरपालिकाको नवनिर्मित भवनको उद्घाटन क्रममा महिला दिदीबहिनीहरूको पनि बाक्लो उपस्थिति हामी देख्दैछौँ भैरवामा।
धेरै धेरै धन्यवाद छ। भवनको शिलामा पर्दालाई हटाएर शब्दद्वारा भवनको समुद्घाटन भएको छ। भर्खरै मात्रै हामीले देख्यौँ पूर्व उप नगर प्रमुखज्यू र यो भवनको परिकल्पनाकार सिद्धार्थनगर नगरपालिकाका पूर्व वरिष्ठ इन्जिनियर शैलेन्द्र प्रसाद श्रेष्ठज्यूबीच अङ्गमाल गरेर एक आपसमा खुसी साटासाट गरेको हामीले पक्कै पनि देख्यौँ। किनभने यो भवन यसरी बन्नुपर्छ भनेर परिकल्पना गर्ने मध्येको एकजना व्यक्तित्व तत्कालीन वरिष्ठ इन्जिनियर श्री शैलेन्द्र प्रसाद श्रेष्ठज्यूलाई मञ्चमा आसन गर्नका लागि म विनम्र अनुरोध गर्दछु। किनभने उहाँले यो भवनको डिजाइन गर्नुभयो, यो भवनलाई यसरी अगाडि बढाउनुपर्छ भनेर उहाँले चाहिँ परिकल्पना गर्नुभयो र तत्कालीन जनप्रतिनिधिज्यूहरूको साथ र सहयोगबाट आजको यो दिन हामीहरूले देख्न पाइरहेका छौँ। त्यसकारण पनि धेरै धेरै धन्यवाद छ। अब म यो भवनका बारेमा विषयमा जानकारी सहित आफ्ना शुभकामनाका मन्तव्यहरू राखिदिनु हुन म सिद्धार्थनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रीमान जनक थापाज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक, प्रशासन महाशाखा प्रमुख, मेरा सहयोगी मित्र देव गेवालीज्यू। आजको सिद्धार्थनगर नगरपालिकाको प्रशासनिक भवन समुद्घाटन समारोहका अध्यक्ष तथा सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख सरदार इस्तियाक अहमद खाँज्यू, त्यसैगरी गरिमामय समुद्घाटन कार्यक्रममा विराजमान रहनुभएकी सिद्धार्थनगर नगरपालिका उपप्रमुख सरदार उमा अधिकारीज्यू, गौरवको कुरा यस प्रशासनिक भवनको जग बसालेर हामीलाई सेवा प्रवाह गर्न मौका दिनुहुने आदरणीय व्यक्तित्व पूर्व नगर प्रमुख सरदार हरि अधिकारीज्यू र यस मञ्चमा विराजमान सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यहरू, किनभने यो नगरपालिका सरकार हो, त्यसपछि विराजमान हुनुभएका सम्पूर्ण हाम्रा आमन्त्रित विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित सिद्धार्थनगर नगरवासीज्यूहरू, मैले यसरी सम्बन्धलाई अलिक छोट्याएँ किनभने यो हाम्रो सिद्धार्थनगर नगरपालिकाको लागि यो हाम्रो भवन, हामीले सेवा प्रवाह गर्ने, हाम्रो विकास गर्ने, सुशासन कायम गर्ने, सबै कुराहरू सर्भिस डेलिभरी चुस्त चुस्त बनाउने यो चाहिँ हाम्रो सिद्धार्थनगर नगरपालिकाको हाम्रो भवन हो। तसर्थ हामीले निमन्त्रणा गर्दाखेरि पनि केही व्यक्ति विशेष संस्था बाहेक हामीले समग्र सिद्धार्थनगर नगरवासीलाई आमन्त्रण गरेका थियौँ। तसर्थ म सम्पूर्ण उपस्थित अग्रज व्यक्तित्व आदरणीय नगरप्रेमी मेरा सिद्धार्थनगर नगरवासीहरूलाई म प्रमुख प्रशासकीय अधिकृत जनक थापाको तर्फदेखि सम्मानसहित हार्दिक नमस्कार गर्न चाहन्छु। मूलत यस विषयमा हामी मङ्सिर 24 गते नै सिद्धार्थनगर नगरपालिकाको प्रशासनिक काम कार्यवाहीहरूलाई मङ्सिर 24 गतेदेखि सामान्यतया तिथिमिति शुभ साइत हेरेर हामीले चाहिँ हाम्रा प्रशासनिक काम कार्यवाहीहरू यहाँबाट अगाडि बढाइसकेका छौँ। तथापि यसलाई हामी सफलतापूर्वक निर्वाचन सम्पन्न गऱ्यौँ। अन्य अलिकति चाहिने त्यति बेला अलिकति यो संयोग संयोग पनि नजुरेको कारणले गर्दा यसलाई हामी समयमै यसरी चाहिँ हामी यो भवनलाई समुद्घाटन गर्न सकेका थिएनौँ। तथापि हामीले ढिलै भए पनि आज संयोगवश आज हाम्रो 2 गते नगरसभा पनि छ, त्यसैको चाहिँ सम्मुखमा बिहान वास्तु पूजा सहितको उद्घाटन समारोह सिद्धार्थनगर नगरवासी सबैलाई चाहिँ सँगै राखेर यो चाहिँ पवित्र चाहिँ काममा सँगै चाहिँ बढाएर अब आगामी दिनमा सिद्धार्थनगर नगरपालिकाको समग्र विकास र सुशासन र सम्पूर्ण काम कारबाहीमा सँगै अगाडि बढ्ने सङ्कल्पसहित यो कार्यक्रम राख्नुपर्छ भन्ने हिसाबले हजुरलाई चाहिँ यहाँ आमन्त्रण गरिएको छ। कार्यक्रम सञ्चालकज्यूले अतिथि कार्यक्रम सञ्चालन गर्दा नाम लिँदा तलमाथि छुटेको होइन भुलेको त्यस्तो छ भने म प्रमुख प्रशासकीय अधिकृतको तर्फदेखि क्षमा याचना पनि माग्न चाहन्छु र यसलाई चाहिँ सामान्य रूपमा लिदिनको लागि अनुरोध पनि गर्न चाहन्छु। अब यो टेक्निकल कुराहरू हुन त पूर्वाधार महाशाखाका साथीहरूले भने पनि हुने, तथापि लेखिएको कुरालाई भन्नलाई मलाई पनि त्यति समस्या छैन भनेर अलिकति समयलाई कटौती गर्नको लागि दुई चारवटा कुराहरू यसका यो भौतिक संरचनाको अवस्था, लागतको अवस्था के छ भन्ने विषयमा संक्षिप्त धेरै थोरै समय लिएर मैले केही कुराहरू निवेदन गर्न चाहन्छु। यो सिद्धार्थनगर नगर कार्यपालिकाको कार्यालय सम्पन्न गर्नको लागि स्काई रामसागर जेभी चाबेल काठमाडौँ र नगरपालिका बीच मिति 2078 असार 24 गते भएको सम्झौता बमोजिम मिति 2080 असोज 17 गते सम्पन्न गर्नुपर्ने समय अवधि रहेकोमा निर्माण कार्य तोकिएको समयमा सम्पन्न हुन नसकी म्याद थप गरी मिति 2082 असोज 30 गते सम्पन्न भएको थियो र यसरी काम गर्ने सिलसिलामा यसलाई अलिकति नगरपालिकाको चाहिँ प्रेसर पनि हुन्छ भन्ने हिसाबले पूर्ण रूपमा काम सम्पन्न नहुँदा नहुँदै पनि हामीले चाहिँ केही मेरो कार्यकक्ष, मेयर साहबको कार्यकक्ष र उपमेयर साहबको कार्यकक्षबाट लिएर यसलाई हामीले चाहिँ शुभारम्भ गरेका थियौँ। उहाँहरूलाई हामीले चाहिँ कार्य थालनी यही नयाँ प्रशासनिक भवनबाट भन्ने भयो भन्नेपछि अलि चाहिँ उहाँले प्रेसर फिल गरेर अहिले चाहिँ हामीलाई यो ह्यान्डओभर गरेको चाहिँ अवस्था हो भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। नवनिर्मित प्रशासनिक भवन आरसीसी फ्रेम स्ट्रक्चरको शैलीमा निर्माण गरिएको हो र यस प्रशासनिक भवनको कुल लागत रु 23,92,69,353 रुपियाँ 6 पैसा महकर, पिएस तथा मूल्यवृद्धि समेत भुक्तानी लागत थियो, त्यसलाई सो समेत यति रकम भुक्तानी भएको छ। नवनिर्मित प्रशासनिक भवन करिब 4 कट्ठा क्षेत्रफलमा निर्माण गरिएको छ। प्रशासनिक भवनको प्रमुख संरचनामध्ये बेसमेन्ट पार्किङ सहित 26वटा कोठा, शौचालयहरू, 2 थान लिफ्ट, कार्यपालिका तथा नगरसभाको hall, fire hydrant, smoke detector, fire extinguisher, hooter alarm, lightning protector rod लगायतका चाहिँ यसका विशेष चाहिँ संरचनाहरूका विशेष चाहिँ व्यवस्थाहरू हुन्। र प्रशासनिक भवनका विशेषताहरूमध्ये बेसमेन्ट पार्किङ जम्मा क्षेत्रफल 1445.75 वर्गमिटर रहेको छ, जसभित्र 20वटा कार तथा 130वटा बाइक पार्किङ सजिलै व्यवस्थापन गर्न सकिन्छ। भुइँ तल्लाले ओगटेको जम्मा क्षेत्रफल 1198.42 वर्ग किलोमिटर रहेको छ, जसभित्र 8वटा शाखाहरू रहेका छन्। पहिलो तल्लाले ओगटेको जम्मा क्षेत्रफल 1265.42 वर्ग किलोमिटर रहेको छ, जसमध्ये 6वटा शाखाहरू रहेका छन्। दोस्रो तल्लाले ओगटेको जम्मा क्षेत्रफल 1265.42 वर्ग किलोमिटर रहेको छ, जसभित्र 7वटा शाखाहरू रहेका छन्। तेस्रो तल्लाले ओगटेको जम्मा क्षेत्रफल 836.42 वर्ग किलोमिटर रहेको छ, जसभित्र 4वटा शाखाहरू रहेका छन्। र यसलाई अझै पनि यसको चाहिँ पूर्ण रूपमा चाहिँ यसको सम्पूर्ण पार्टिसन लगायतका अन्य चाहिँ यसका चाहिँ इन्जिनियर डिजाइनरको काम अझै पनि बाँकी रहेको निवेदन गर्न चाहन्छु। र यसलाई चाहिँ बजेट पनि विनियोजन भइसकेको छ, व्यवस्थापन भइसकेको छ। यसलाई चाहिँ मलाई लाग्छ अबको केही महिनाभित्र यी सबै चाहिँ कामहरू पनि हुनेछन् भन्ने कुराहरू म निवेदन गर्न चाहन्छु। र तर चाहिँ अलिकति चाहिँ यो पछिल्लो परिवेश र सन्दर्भमा अलिकति सर्भिस डेलिभरीलाई कसरी गराउने भन्ने सन्दर्भमा हामीले काठमाडौँ जिल्ला प्रशासन कार्यालयको चाहिँ न्युजहरू पनि हेरिरहेका छौँ। अलिकति यो हामी 5 तलाको भवनमा काम गर्दै गर्दा सेवाग्राहीले चाहिँ कस्तो महसुस गर्ने भन्ने सन्दर्भमा चाहिँ सवालहरू चाहिँ छन्। यसलाई अलिकति अब पहिलाको जस्तो परम्परागत तेस्रो तलामा गयो हाकिम साहब अथवा प्रमुख प्रशासनिक अधिकृत, त्यसपछि मेयर साहब, उपमेयर साहब, होइन, अब लिफ्ट चलाउन जान्ने नजान्ने, तल माथि उकालो ओह्रालो दर्ता तल, त्यसपछि कहाँ जाउँ फल्लो शाखा भन्ने कुराहरू अलिकति चाहिँ हाम्रो हुन त यसले यो प्रशासनिक भवनले ती कुराहरूलाई अलिकति सजिलो बनाउने तरिकाले त्यस्तै किसिमका पूर्वाधारहरू हामीले निर्माण त गरेका छौँ। तथापि अलिकति हाम्रो चाहिँ सर्भिस डेलिभरी गर्ने अप्रोचलाई पनि अलिकति परिवर्तन चाहिँ गर्नुपर्ने हुन्छ। अब मेरो आफ्नो पर्सनल चाहिँ अनुभव हामीले सेयर पनि गरेका छौँ, छलफल पनि गरेका छौँ। तलको अहिले हामीले पूजा गरेको ठाउँमा सरर लाएर त्यहाँ हल्का चाहिँ पार्टिसन सहित चाहिँ राखेर चाहिँ सबै एउटा ग्राउन्ड फ्लोरबाट चाहिँ सर्भिस डेलिभरी दिने हो भने अलिक सेवाग्राहीहरूलाई चाहिँ झन्झटमुक्त हुन्छन् कि भन्ने हाम्रो सोच छ। तर हामी यसमा पनि लागेका छौँ र माथिल्लो कुराहरूलाई अलिकति त्यसको अभिलेखीकरण, आधुनिक अभिलेखीकरण, अन्य चाहिँ फरक खालका चाहिँ रिसर्चहरू अथवा अन्य चाहिँ व्यवस्थापनको लागि चाहिँ उपयोग गर्न चाहिँ सकिन्छ। तथापि चाहिँ अलिकति यो मोडल अलिकति चाहिँ पुरानो भएको छ। सर्भिस डेलिभरीलाई चाहिँ अलिकति ग्राउन्ड फ्लोरबाटै सबै कुराहरू व्यवस्थापन गर्न सकियो भने राम्रो हुन्छ। त्यसतर्फ पनि नगरपालिका चाहिँ लागेको छ भन्ने कुरा म चाहिँ निवेदन गर्न चाहन्छु। आज चाहिँ हामीले यो समुद्घाटन समारोह चाहिँ सँगसँगै हामीले यस सिद्धार्थनगर नगरपालिकाको समग्र विकास निर्माण सुशासन र अन्य चाहिँ कामहरूमा सहयोग पार्नुहुने, सहयोग गर्नुहुने विभिन्न क्षेत्रहरूको चाहिँ हामीले अलिकति थोरै समय भए पनि सम्मान कार्यक्रमको चाहिँ थालनी चाहिँ गरेका छौँ। यो चाहिँ हामीले सुरुवात गरेका छौँ अथवा पहिला पनि भएको थियो, त्यसलाई हामीले कन्टिन्यू गरेका छौँ। केही समय यसको ब्रेक भएको थियो, यसलाई चाहिँ अब हामी चाहिँ फर्ममा चाहिँ पुनः फेरि चाहिँ ट्र्याकमा चाहिँ लिइरहेका छौँ। आज हामी पत्रकारितासँग सम्बन्धित सिद्धार्थनगर नगरपालिकामा पत्रकारिताको कलम चलाएर सिद्धार्थनगर नगरपालिकाको चाहिँ नै विकास सुशासनमा टेवा गर्ने सम्पूर्ण के अरे पत्रकार कर्मीहरूलाई हामीले चाहिँ छनौट गरी आज पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी भाषा, साहित्य, कलाका संस्कृति संरक्षणका माध्यमबाट सिद्धार्थनगर नगरपालिकाको समग्र विकास र सुशासन कायम गर्न सहयोग गर्ने सम्पूर्ण त्यसमा चाहिँ महत्त्वपूर्ण योगदान गर्नुहुने व्यक्तित्वज्यूहरूलाई हामी सम्मान गर्दैछौँ। त्यसै गरी खेलकुदको क्षेत्रबाट सिद्धार्थनगर नगरपालिका अथवा चाहिँ समग्र देशको चाहिँ नाम रोशन गर्ने व्यक्तित्वज्यूहरूलाई पनि सम्मान गर्दैछौँ। त्यति मात्रै नभएर सिद्धार्थनगर नगरपालिकामा बसेर पढेर हाम्रो चाहिँ नगरपालिकाको नाम चाहिँ रोशन गर्ने हाम्रा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई, खास गरी एसईका विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले सम्मान गर्दैछौँ। खास गरी यसको क्राइटेरिया सिद्धार्थनगर नगरपालिकामा बसेर पढ्नुहुने भाइ बहिनीलाई 4 GPA ल्याउने विद्यार्थी भाइ बहिनीलाई अलिकति हौसला प्रदान गर्ने कार्यक्रम रहेको छ भने त्यसै गरी सामुदायिक विद्यालयका तर्फबाट पनि सामुदायिक विद्यालयमा पढेर 4 GPA ल्याउनै नसके पनि उहाँहरूलाई प्रोत्साहन गर्नको लागि खास गरी छात्र र छात्रा दुवै मध्येबाट उहाँ चाहिँ प्रथम नगरपालिका स्तरीय नगरपालिकाभित्र प्रथम हुने विद्यार्थी भाइ बहिनीलाई पनि हामी चाहिँ केही पुरस्कार राशिसहित उहाँलाई पनि सम्मान गर्दैछौँ। यस्ता कार्यक्रम रहेका छन्। अनि केही कर्मचारी साथीहरूको चाहिँ हौसला प्रदान गर्नको लागि भनेर पनि केही कर्मचारी साथीहरूलाई पनि खास गरी चाहिँ हाम्रा सहायक स्तरका कर्मचारीहरूलाई पनि हामीले आज चाहिँ सम्झिन्छौँ। तथापि म सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई, अग्रज व्यक्तिज्यूहरूलाई र मेरा सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि म के निवेदन गर्न चाहन्छु भने खालि यहाँ आज चाहिँ नाम आएन मेरो, नआउँदैमा फेरि चाहिँ मेरो केही पनि योगदान छैन र भन्ने खालको चाहिँ शङ्का, त्यस्ता सन्देह नगरिदिनु होला। यो हाम्रो चाहिँ कार्य शुभारम्भ मात्रै हो। फेरि आगामी आउने नगरसभाका दिनहरूमा अथवा नगर स्थापनाका दिनमा हामी यी कार्यक्रमलाई चाहिँ फेरि पुनः निरन्तरता दिनेछौँ। एकचोटि पुरस्कार चाहिँ पाएका व्यक्तित्वज्यूहरूलाई फेरि पछि चाहिँ पक्कै पनि उहाँहरूलाई त्यसको चाहिँ दोस्रो अवस्थामा अरूलाई चाहिँ प्रायोरिटी दिनुपर्ने हुन्छ। र कर्मचारी साथीहरू जसले उच्च मनोबल बनाएर जस्तोसुकै गाह्रो अवस्थामा पनि नगरपालिकाको सेवा प्रवाहमा तल्लीन रहने, बिहान नभनी राति नभनी सदा झर्को नमानी काम गर्ने सम्पूर्ण कर्मचारी साथीहरू नगर प्रहरी पनि पर्नुहुन्छ। यसमा धेरै चाहिँ आन्दोलनका समयहरू भए। हामीले चाहिँ नगरपालिकाको सम्पत्ति स्रोत साधनलाई संरक्षण गर्नको लागि धेरै हामीले योगदान गरेका छौँ होला। हामीलाई चाहिँ अब्जस पनि हुनसक्छ, हामीले भने जस्तो सर्भिस डेलिभरी गर्न सकेका छैनौँ। तथापि सबै कर्मचारीहरू त्यस्ता छन् भन्ने छैन। अहिले देशले कोल्टो फर्न लागेको अवस्था छ। हामीले चाहिँ सर्भिस डेलिभरीको अवस्थामा महसुस गर्न थालेका पछि हामीलाई पनि डर लाग्छ। आजभोलि हामी चाहिँ कसरी हामी सेवाग्राही माझ, नागरिक माझ होइन कसरी आँखा जुदाउने भन्ने लगायतका प्रश्नहरू हामीलाई पनि रातमा पनि अलिकति निद्रा लाग्न अलिक कम भएको छ। हामीलाई बिहानै उठ्नुपर्ने अवस्था छ। हामी 8 बजे खेल्न जान्थ्यौँ भने अहिले 6 बजे खेल्न गएर 7 बजे आउनै पर्ने अवस्था। अहिले त 9 बजेदेखि हाम्रो चाहिँ सेवा प्रवाहको अवस्था। अब यही कार्यक्रममा म अनुरोध पनि गर्न चाहन्छु, यो कार्यक्रम हाम्रो चाहिँ आज समुद्घाटन समारोह भएको हुनाले मैले त्यो मेसेज रिले गर्न पाइएको छैन। तथापि भोलिका दिनदेखि हुन त हामी आज 7 बजे नै छौँ, भोलिकादेखि हाम्रो चाहिँ सेवा शुभारम्भ अवधि 9 बजेदेखि 5 बजीसम्म हुन्छ। त्यो कुरा आजको यो कार्यक्रम मार्फत खास गरी सञ्चारकर्मी साथीहरूबाट यो कुराहरू हाम्रो नागरिक माझ पुगोस् भन्ने मैले चाहिँ अनुरोध पनि गर्न चाहन्छु। मैले अन्तमा आज धेरै भाषण गर्ने कुरा चाहिँ होइन, तथापि सिद्धार्थनगर नगरपालिकाको नगरसभा कार्यपालिकाको सदस्य सचिव र सम्पूर्ण कर्मचारी साथीहरूको अभिभावक भएको हिसाबले अब हामी पहिला जे गर्यौँ जसो गर्यौँ त्यो त्यति चाहिँ समीक्षा गर्न जरुरी पनि छैन। तथापि आजकै दिनदेखि आजकै मितिदेखि हामीले काम गर्ने विधि परम्परा शैलीलाई तुरुन्त बदल्नुपर्छ, तुरुन्त सच्याउनुपर्छ। हामी जनता र नागरिकको सेवकको रूपमा उपस्थित हुनुपर्छ। अब हामीले पनि नगरपालिका र देशलाई पनि हामीले केही दिन पर्ने बेला आएको छ। हामी राष्ट्र सेवक कर्मचारी हौँ। हामीले धेरै थोरै राज्यले, सरकारले, नगरपालिकाले हामीलाई चाहिँ सकेसम्म चाहिँ सेवा सुविधाहरू दिएको छ। हामीले चाहिँ माग्ने होइन, अब सर्भिस डेलिभरी गर्ने बेला हो भन्ने कुराहरू सम्पूर्ण कर्मचारी साथीलाई अनुरोध गर्न चाहन्छु भने सिद्धार्थनगर नगरवासी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई विश्वस्त तुल्याउन चाहन्छु। यति भन्दै यहाँहरूको महत्त्वपूर्ण कार्यक्रममा सिद्धार्थनगर नगरपालिकाको प्रशासन समुद्घाटन कार्यक्रममा हाम्रै नगरपालिकाको भवन हो भन्ने जुन अपनत्व चाहिँ बोकेर सोचेर यहाँ आउनुभयो, मेरो मनैदेखि हजुरलाई हार्दिक कृतज्ञतासहित धन्यवाद दिन चाहन्छु र मेरा भनाइहरू यहीँ अन्त्य गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
सरलाई धेरै धेरै धन्यवाद छ। यो संस्थाको विषयमा र शिलान्यासदेखि आजसम्मका विषय आइपुग्दा सम्मका विषयवस्तुलाई, समग्र विषयवस्तुलाई समेटेर आफ्ना भनाइहरू राखेर बिदा हुनुभएको छ। अब हामीले एकदमै छोटो रूपबाट प्रतिनिधिमूलक रूपबाट शुभकामना सन्देश दिने भावबाट हामीले वक्ताहरू राखेका छौँ। उहाँहरूले समयलाई बुझिदिनु हुनेछ भन्ने पनि हामीले आशा एवं विश्वास लिएका छौँ। छोटो शुभकामना मन्तव्यका लागि उद्योग व्यापार सङ्गठनका अध्यक्ष श्री सचिन रोक्काज्यूलाई म आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस सिद्धार्थ नगरपालिकाको प्रशासनिक भवनका समुद्घाटन समारोहका कार्यक्रम सभापतिज्यू, अतिथिज्यू, सम्पूर्ण उपस्थित सङ्घ संस्थाका प्रतिनिधि एवं नगरवासीमा सर्वप्रथम बिहानीकालीन नमस्कार व्यक्त गर्न चाहन्छु। आज सिद्धार्थ नगरपालिकाको प्रशासनिक भवन समुद्घाटनसँगै यो सिद्धार्थ नगरपालिका धेरै पुरानो तथा इतिहास बोकेको पालिका पनि रहेको छ, जस अन्तर्गत आज यस प्रशासनिक भवनको समुद्घाटनसँगै यो नगरपालिका सुशासन, पारदर्शिता र प्रभावकारीको प्रतीक पनि बनोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तथा आम जनसमुदाय, नागरिक र सम्पूर्ण व्यवसायीलाई सहज, सरल, छिटो र गुणस्तरीय सेवा दिनमा स्थापित पनि होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यस क्षेत्र विशेषतः सिद्धार्थ नगरपालिका यो क्षेत्र उद्योग, व्यापार, पर्यटन क्षेत्रको सम्भावना बोकेको पनि क्षेत्र हो। यस क्षेत्रलाई आर्थिक चलायमान बनाउनलाई सिद्धार्थ नगरपालिकाको महत्त्वपूर्ण भूमिका रहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै चेम्बर अफ कमर्स, उद्योग व्यापार सङ्गठन सधैँ यस सिद्धार्थ नगरपालिकासँग सहकार्य गर्दै अगाडि बढ्दै आएको छ र अगाडि बढ्दै पनि हुनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। आज यस प्रशासनिक भवनको समुद्घाटनसँगै म के भन्न पनि चाहन्छु भनेपछि विगतमा यो भवन शिलान्यासभन्दा पहिलाका बैठकहरूमा भएका कुराहरू यस क्षेत्रलाई चाहिँ चलायमान बनाउनलाई, यस यहाँका व्यवसायीहरूलाई निजी क्षेत्रको रूपमा चाहिँ मैले भन्नु पर्दाखेरि चाहिँ चलायमान बनाउनलाई यस सिद्धार्थ नगरपालिकालाई अझै प्रवर्धन गर्नलाई जुन हाम्रो पुरानो प्रशासनिक भवन छ, यहाँको सबभन्दा ठुलो कमी कमजोरी के छ भनेपछि हाम्रो यहाँ नपाइएको पार्किङ, यसलाई चाहिँ पहिलाको यस भवन नयाँ बनेसँगै त्यसलाई पार्किङ भवनको रूपमा रूपान्तरण गर्ने भन्ने चाहिँ एउटा योजना पनि थियो। त्यसलाई पनि अबको नयाँ पार्किङको रूपमा चाहिँ रूपान्तरण गर्ने एउटा योजना पनि छ, जसले गर्दाखेरि यस क्षेत्रमा चाहिँ आर्थिक चलायमान र सिद्धार्थ नगरपालिकाको विकासमा पनि सहकार्य हुने र यसमा महत्त्वपूर्ण भूमिका पनि रहने भन्ने म जानकारी गराउन चाहन्छु भन्दै सम्पूर्णलाई, आम नागरिक लगायत सम्पूर्ण सिद्धार्थ नगरपालिकालाई चाहिँ यस समुद्घाटन समारोहको भव्यका साथ सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। अब म आसन ग्रहणकै क्रममा जोड्न चाहेँ सिद्धार्थनगर नगरपालिका सहकारी महासचिव केपी उहाँलाई आफ्नो स्थानमा बस्नका लागि म त्यसै गरी राममिलन यादवज्यूको पनि उपस्थिति देख्दैछु, उहाँलाई पनि आसन ग्रहणका लागि आग्रह गर्दछु। म त्यस्तै गरी सहकारी संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू र व्यवस्थापकज्यूहरू गौरीमा उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि म विनम्र आग्रह गर्दछु। म त्यसै गरी यो सिद्धार्थनगर गाविस सभाको वरिष्ठ उपाध्यक्ष दिलीप तामाङज्यूलाई आफ्नो शुभकामना
चाचा को सुनाता वहाँ के आवाज या थोर थोर। देव केबीजी, अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरवाको नगरपालिकाको नवनिर्मित भवनको कार्यक्रमको झझल्कोमा लागेका छौँ। अब केही समयपछि हामी यहाँलाई यहाँका विस्तृत जानकारी पनि दिनेछौँ। अहिले सभामा समाजका प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामी देख्दैछौँ। निकै बाक्लो छ भैरवामा। अहिले हामी विभिन्न सामाजिक सङ्घ संस्थाबाट आउने क्रम जारी छ। यहाँ हामी देख्दैछौँ महिला दिदीबहिनीहरूको निकै बाक्लो उपस्थिति छ आज भैरवामा। अहिले विशेष निकै उत्साहजनक उपस्थिति छ, रमाइरहेको छ, यहाँ हामी देखिरहेको छौँ। फोटो सेसन पनि चलिरहेको छ दनादन भैरवा नगरपालिकामा। अहिले हामी भैरवा, हाम्रो भैरवा र हाम्रो भैरवा, सबैको भैरवाको नगरपालिकाको नवनिर्मित भवनमा केन्द्रित छौँ। नमस्कार।
अब हामीले अलिकति कार्यक्रमलाई फरक तौरबाट गरेका छौँ। सम्मान गर्ने।
हङकङबाट आउनुभएको कि यहीँ हुनुहुन्छ अहिले?
सर्वप्रथम यो भवन
हो हो।
डिजाइन भवन निर्माण सम्पन्न गर्नुहुने निर्माण व्यवसायलाई सम्मान गर्ने कार्यक्रम छ।
अहिले विशेष हामी भैरवा नवनिर्मित नगरपालिकाको भवनको आज समुद उद्घाटनको तर्फ हामी केन्द्रित छौँ।
निर्माण व्यवसायीको तर्फबाट प्राप्तिहरूलाई आग्रह गर्दछु।
भूतपूर्व कर्मचारीहरूको पनि धेरै राम्रो बाक्लो उपस्थिति हामी देख्दैछौँ।
निर्माण व्यवसायीको तर्फबाट यो सम्मान पत्र लिइदिन म आग्रह गर्दछु। म सम्मान पत्रको बेहोरा पढेर सुनाउने अनुमति चाहन्छु। कृषि, स्वास्थ्य, पर्यटन उद्योग, व्यापार र शिक्षा, हराभरा
भव्य भवन बनेको तयारी अवस्थाको हामी देख्दैछौँ।
सिद्धार्थनगर नगरपालिका।
भूतपूर्व राजीवजी नमस्कार, के छ आज उद्घाटन है?
नमस्कार हजुर। हजुर सर,
कस्तो लागिरहेछ तपाईँको टोल छिमेकमा यत्रो भवन, विशाल भवन बनिरहेको छ, खुसी लागिरहेछ है?
एकदमै खुसी लागिरहेछ एकदम।
अहिले यसैमा हुनुहुन्छ कि रिटायर हुनुभयो?
अहिले यहीँ छु हजुर, कार्यरतै छु।
लामो समयदेखि हुनुहुन्छ है?
हजुर sir,
Thank you so much Rajuji, हामी आगामी दिनमा सम्पर्क बनाइरहेको छ। अहिले छोटो बिदा चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद, नमस्कार नमस्कार।
अहिले हामी नवनिर्मित भवनको भव्य आज उद्घाटन भएको हामी देखिरहेको छौँ। अहिले विशेष निकै आजको उद्घाटन समारोहको हामी झझल्को दिँदैछौँ। अहिले उद्घाटन भएको सभास्थलतर्फ केन्द्रित छौँ हामी। निकै बाक्लो उपस्थिति पनि छ आज भैरवामा। अहिले विशेष विशेष नगरपालिकाका प्रबुद्ध कर्मचारी, दक्ष कर्मचारीहरूको पनि निकै आज भैरवामा बाक्लो उपस्थिति हामी देख्यौँ। हामी निर्माणका उद्घाटनका क्रममा आज भएको शिलान्यासको बारेमा हामी देख्दैछौँ। अहिले सिद्धार्थ नगरपालिका प्रशासनिक भवन शिलान्यास तत्काल नगर प्रमुख हरि अधिकारीज्यूबाट यो भएको हामीलाई जानकारी भइसकेको छ। कार्यक्रम विधिवत अगाडि बढिरहेको छ। हामी यहाँलाई जानकारी टक्राउँदैछौँ। अहिले विशाल भवन, भव्य भवनको उद्घाटन भएको छ।
4 GPA लिएर यस सिद्धार्थनगर नगरपालिका केन्द्रित भएका विद्यार्थीहरूलाई हामी सम्मान गर्ने कार्यक्रम र 4 GPA नल्याए गर्नुपर्छ भन्नेबाट प्रेरित भएर हामीले सम्मान गर्ने सोच बनाएका छौँ।
अहिले विशेष अहिले हाम्रो केही प्राविधिक गडबड पनि भइरहेको छ। हामी सच्याउनेतर्फ लाग्दैछौँ।
म त्यसै गरी हामीले नगद र प्रमाणपत्रले सम्मान गर्नेछौँ र म एउटा मात्रै प्रमाणपत्र पढेर सुनाउने अनुमति चाहन्छु।
अहिले विशेष
यस सिद्धार्थनगर नगरपालिका अन्तर्गत रहेको श्री पश्चिमाञ्चल इङ्ग्लिस बोर्डिङ स्कुल अध्ययन गरी 2081 सालको एससी परीक्षामा 4 GPA ल्याई सर्वोत्कृष्ट नतिजा सहित उत्तीर्ण हुनुभएकोमा तपाईँ श्री सुन्निनामा पोखरेललाई हार्दिक बधाई ज्ञापन गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ।
कार्यक्रम
तपाईँको आगामी शैक्षिक जीवन सफल रहोस् भनी शुभकामना व्यक्त गर्दछौँ। यो सम्मानपत्र ग्रहण गरिदिनु हुन सुम्निना पोखरेलजीलाई म आग्रह गर्दछु र प्रदान गरिदिनु हुन म श्रद्धा प्रमुखज्यू, उपप्रमुखज्यू र प्रमुख प्रशासक अधिकृतज्यूलाई आग्रह गर्दछु।
भव्य कार्यक्रम आज सिद्धार्थनगर भैरवामा नवनिर्मित भवनको उद्घाटन समारोहमा आज भव्य कार्यक्रम विधिवत अगाडि बढिरहेको हामी देखिरहेको
5000 पुरस्कार राशि रहेको बेहोरा पनि म आग्रह गर्दछु।
विभिन्न सामाजिक संस्था लगायत कार्यक्रम
अब म नाम क्रमशः बोलाउनेछु। त्यस्तै गरेर अली अनवर अली मुसलमानज्यू, उहाँले 4 GPA लिएर आएर राम्रो अङ्क ल्याउनु भएको छ र उहाँलाई म मञ्चमा बोलाउँदछु।
सम्मानको क्रम अगाडि बढिरहेको छ। दनादन हामी देख्दैछौँ।
अली अनवर अली मुसलमान। त्यस्तै गरी आस्था सुनार,
विशेष विशेष कार्यक्रम स्थलतर्फ लागिसकेका छौँ। हामीसँग बनिरहनु।
आस्था सुनार न्यू इरा बोर्डिङ स्कुल। त्यस्तै गरी मोहम्मद रेहान खान।
विधिवत सम्मानको कार्यक्रम अगाडि बढिरहेको छ, हामी देख्दैछौँ।
म त्यस्तै गरी सामुदायिक विद्यालयको तर्फबाट सन्ध्या गौतम, मैले क्रमशः नामहरू बोलाएका विद्यार्थी भाइ बहिनीहरू आइदिनु हुन म आग्रह गर्छु। त्यसै गरेर सञ्जीव यादव, लीलाराम नेउपाने माध्यमिक विद्यालय सामुदायिक विद्यालयका भाइ बहिनीहरूले सन्ध्या गौतमले 3.84 र छात्र तर्फ सन्दीप यादवले 3.91 GPA लिएर आउनुभएको छ। सन्दीप यादव। सबैलाई उज्जवल भविष्यको शुभकामना। अझै धेरै धेरै नम्बर ल्याउन सक्नुहोस्। नगरपालिकाले एउटा प्रेरणादायी भूमिका खेलेको छ। हजुरहरूको अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यहाँहरूको शैक्षिक उन्नयनका लागि पनि हामी कामना गर्दछौँ। अब म सिद्धार्थनगर नगरपालिकाले विभिन्न क्षेत्रहरूमा विभिन्न विधाहरूमा योगदान गर्नुहुने व्यक्तित्वज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम छ। हाम्रो भाषा, साहित्य, कला, संस्कृत क्षेत्रमा योगदान गर्नुहुने महानुभावहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। हामीले अक्षय कोष खडा गरेका थियौँ। भाषा, साहित्य, कला, संस्कृति सम्बन्धी अक्षय कोष 2078मा स्थापना भएर आज सोको ब्याजबाट हामीले नगदसहित उहाँहरूलाई सम्मान पत्र, प्रमाणपत्र र नगदबाट सम्मान गर्ने कार्यक्रम छ। सर्वप्रथम भाषातर्फ सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 का श्री बुध राणाज्यूलाई सम्मान को कार्यक्रम छ। म उहाँलाई सम्मान ग्रहण गर्न दिउन विनम्र अनुरोध गर्दछु। म प्रमाणपत्रको बेहोरा पढेर सुनाउने अनुमति चाहन्छु। श्री बुध राणाज्यू, सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8। सिद्धार्थनगर नगरपालिका क्षेत्रभित्र नेपाली भाषाको उन्नयनमा यहाँको प्रशंसनीय योगदान रहेको हुँदा सोको उच्च मूल्याङ्कन गर्दै सिद्धार्थनगर नगरपालिकाद्वारा भाषा, साहित्य, कला र संस्कृति सम्बन्धी अक्षय कोष 2076 बमोजिम भाषातर्फको सिद्धार्थनगर पुरस्कार 2081बाट पुरस्कृत गरिएको छ। पुरस्कृत हुनुभएको उहाँहरूले बधाईसहित आगामी दिनमा यहाँको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। मिति 2082 चैत्र 23 गते रोज 2 शुभम। हाम्रो सौभाग्य पनि हो, बुध राणाज्यूको दम्पति म्याडमलाई पनि हामीले पाएका छौँ। उहाँलाई पनि हामी एकदमै बधाई दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। नगद 20,000 नगद रहेको बेहोरा पनि म अनुरोध गर्दछु। म अनुरोध गर्न चाहन्छु, हाम्रो यो कार्यविधि बमोजिम यो मूल्याङ्कन उपसमिति बनेको थियो। मूल्याङ्कन समितिबाट व्यवस्थापन समिति हुँदै कार्यपालिकाबाट निर्णय अनुमोदन भएर आज यो पुरस्कार वितरणको चङ्गारमा पुगेका छौँ। र यसमा वनमाली निराकारज्यूको अध्यक्षतामा मूल्याङ्कन समिति बनेको थियो। यसमा हाम्रा साहित्यकार लिलीराज भट्टराई सर, उहाँहरू समेतको टिमले यो मूल्याङ्कन गरेको थियो र मूल्याङ्कनबाट आएका व्यक्तित्वज्यूहरूलाई हामी विभिन्न विधामा सम्मान गर्दैछौँ। लबासे एकदम बधाई छ, शुभकामना छ। उहाँहरूले आगामी दिनमा सिद्धार्थनगर क्षेत्रमा भाषाको उन्नयन होस् भन्ने पनि कामना गर्दछौँ। अब म साहित्यतर्फ बेहोरा त्यहीँ रहेको छ। साहित्यतर्फ योगदान दिनुहुने हाम्रा विजय गोविन्द श्रेष्ठ, विजय सागरज्यूलाई म सम्मानका लागि उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछु। र मैले अघि नै उद्घोष गरिसकेँ, किनभने हाम्रो भाषा, साहित्य, कला, संस्कृति सम्बन्धी अक्षयको 2076 बमोजिम सम्मानित हुँदै हुनुहुन्छ।
विजय सागर सरलाई धेरै धेरै बधाई छ, शुभकामना छ। सिद्धार्थनगरको साहित्यको क्षेत्रमा अझै उन्नयन गर्दै जानुहोस् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। अब म यसै गरी संस्कृतिको क्षेत्रमा वास्तवमा गर्वको विषयका साथ भन्नुपर्छ, संस्कृतिको क्षेत्रमा प्राध्यापक डाक्टर गीतु गिरी सर जस्तो हामीले यस नगरमा पाएका छौँ। उहाँलाई सम्मान गर्न पाउँदा हामी गर्व भएका छौँ। उहाँलाई सम्मानित भइदिनु म विनम्र अनुरोध गर्दछु। उहाँ अहिले लुम्बिनी बौद्ध विश्वविद्यालयका निर्देशकको रूपमा, अनुसन्धान निर्देशकको रूपमा पनि कार्यरत हुनुहुन्छ। सरलाई धेरै धेरै बधाई छ। संस्कृतिको क्षेत्रमा यो नगरले अब अझै उन्नयन गर्दै जाओस् र उहाँको योगदान रहिरहोस् भन्ने पनि म कामना गर्न चाहन्छु। अब म यसै गरी कलातर्फको क्षेत्रमा विशेष योगदान गर्नुहुने सिद्धार्थनगर पुरस्कार 2081बाट सम्मान भइदिनु हुन बासुकी शमशेर जवराज्यूलाई म आग्रह गर्दछु। बासुकी शमशेर जवराज्यूलाई कलातर्फकोबाट सम्मान गर्न गइरहेका छौँ। नगद 20,000 नै रहेको छ। धेरै धेरै बधाई छ, किनभने लुके कला भन्ने क्षेत्र प्रायः देखिँदैन, तर यसले महत्त्वपूर्ण भूमिका खेल्छ। यो क्षेत्रमा सम्मान गर्न पाउँदा सिद्धार्थनगर नगरपालिका धेरै आभार व्यक्त गर्दछ। उहाँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछौँ। अब हामीले पत्रकारिता अक्षयकोष 2000 कार्यविधि 2076 बमोजिम सम्मान हुने पत्रकारज्यूहरूलाई आज हामीले सम्मानको कार्यक्रम राखेका छौँ। अब यस अवसरमा म क्रमशः पत्रकारिता अक्षयकोष 2076 बमोजिम सम्मान हुने पत्रकारज्यूहरूलाई म क्रमशः नाम बोलाउनेछु। म एउटा प्रमाणपत्रको नाम अथवा शब्द उच्चारण गर्ने अनुमति चाहन्छु। पत्रकारिता पुरस्कार 2080 श्री कमल रायमाझीज्यू, भैरवा लुम्बिनी खबर। पत्रकारितामा क्रियाशील तपाईँले यस नगर विकासका सवाल, नगरपालिकाको अधिकार, कर्तव्य, उद्यमशीलता, रोजगार, सहभागिता, आलोचनात्मक, रचनात्मक एवं सकारात्मक सोच प्रवाहमा पत्रकारिताको माध्यमबाट सहयोग पुर्याउँदै आउनुभएको कामप्रति उच्च मूल्याङ्कन गर्दै तपाईँलाई सिद्धार्थनगर नगरपालिकाद्वारा अक्षय कोष व्यवस्थापन कार्यविधि 2076 बमोजिम सिद्धार्थनगर पत्रकारिता पुरस्कार 2080बाट पुरस्कृत गरिएको छ। पुरस्कृत हुनुभएकोमा हार्दिक बधाईसहित आगामी दिनमा यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मिति 2082 चैत्र 23 गते रोज 2 शुभम। उहाँलाई यो सम्मान पत्रसहित र अभिव्यक्तिकाले सम्मान र नगद 20,000 रुपियाँले हामी सम्मान गर्दैछौँ। यो सम्मान गरिदिनु हुन आग्रह गर्दछु, सम्मानित भइदिन पनि आग्रह गर्दछु। धेरै धेरै बधाई छ। उहाँ लुम्बिनी प्रेस क्लबका अध्यक्ष हुनुहुन्छ। हाल उहाँको सकारात्मक सुझाव सिद्धार्थनगर नगरपालिका सदैव आशा व्यक्त गरेको छ। त्यसै गरी पत्रकारिता पुरस्कार 2080बाट सम्मानित भइदिनु हुन पत्रकार दिपेश पछाइज्यूलाई म आग्रह गर्दछु। संवाददाता टेलिभिजनका प्रमुख व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हामीले पत्रकारिता पुरस्कार 2080बाट सम्मान गर्न गइरहेका छौँ।
क्वेसन सोध्नु न तपाईँ, क्वेसन प्रश्न सोध्नु
यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म विनम्र आग्रह गर्दछु।
उहाँलाई पूर्व जनप्रतिनिधि।
दिपेश पछाइज्यू,
दर्शकवृन्द, अब हामी कार्यक्रम सभा स्थलमै छौँ, केन्द्रित छौँ। अहिले हामी सिद्धार्थ नगर भन्नुहुन्छ, तर उहाँको टाइटल होला।
धेरै धेरै शुभकामना छ। उहाँको रचनात्मक सहयोग र उहाँले सकारात्मक
यस कार्यक्रमलाई कसरी हेरिराख्नु भयो, के भन्न चाहनुहुन्छ? आजको यस उपस्थितिलाई के भन्नु?
सल्लाह सुझाव
सबैलाई नमस्कार। सबैभन्दा पहिला राख्नुभएकोलाई पनि धेरै धेरै धन्यवाद, यो मौका दिनुभएको छ।
आशा
यसलाई कसरी हेरिरहेको छ भने अहिले योभन्दा अगाडि 74 सालमा जननिर्वाचितहरूले जसरी
अब म यसै गरी सिद्धार्थनगर पत्रकारिता पुरस्कार श्री शारदा मल्लजीलाई
अरू
अहिले देशको सम्पूर्ण नगरपालिकाबाट वडा सदस्यहरू निलम्बित हुँदैछ नि, त्यसलाई कसरी हेर्नु?
यसै गरी टेलिभिजन संवाददाताको रूपमा समेत हुनुहुन्छ र उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन विनम्र अनुरोध
निलम्बित कसले हुन्छ भने तपाईँलाई यो हुँदैन। यो
सरकारको पहल
गर्दछु।
हामी सबै विभिन्न समयमा हामी राजनीतिक कर्मी दलीय व्यवस्था स्थापना गऱ्यौँ र नेपालमा समावेशी तरिकाले महिलाहरू पिछडा वर्गहरूलाई समेटेर लैजानुपर्छ भनेर संविधानमै किटान गरेका छौँ।
हुँदैछ,
त्यो भन्ने कुरा होइन, यो अफवाह कुरा हो, यो हट्न सक्दैन,
धेरै धेरै
यो संशोधन हुन सक्दैन,
संशोधन हुन सक्छ।
उहाँको
यो विषयमा यो समावेशी समाजवादी भन्ने कुरामा
गम्भीर।
अब म अलिकति भिन्न प्रकृतिको सम्मान गर्न गइरहेको वास्तवमा उहाँलाई यो
हुँदैन, गम्भीर होइन, यो यथार्थ कुरो हो। यो।
दर्शकवृन्द,
पत्र पढ्दा म अलिकति भावुक पनि जस्तो भएको छु, किनभने हिजोका दिनमा उहाँले यस नगरमा चलाउनु भएको योगदान, उहाँले पत्रकारिता क्षेत्रमा गर्नुभएको योगदान अविस्मरणीय छ।
कार्यक्रम पनि जारी छ। प्राविधिक गडबड भएकोले समेट्न सकिरहेको
यो नाम सबैका सामान्यमा पनि छ। म त्यस्तो व्यक्तित्वको नाम लिनेछु, मनोरञ्जन शर्मा छु। आज उहाँ हाम्रोमा हुनुहुन्न। उहाँलाई जुन जगतमा उहाँ हुनुहुन्छ, उहाँले तीन जगतबाट हामीलाई आशीर्वाद दिइरहनुहुनेछ, हामीलाई हेरिरहनुहुनेछ भन्ने पनि म आशा विश्वास गरेको छु। र उहाँलाई मरणोपरान्त सम्मान पत्र र नगदबाट सम्मान गर्न उहाँका धर्मपत्नी श्री सरिता सापकोटाज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँलाई मञ्चमा आएर यो सम्मान पत्र र यो मरणोपरान्त प्रमाणपत्र सहितको यो सम्मान गर्न गरिदिन अनुरोध छ। उहाँलाई जति सम्मान गरे पनि, जति शब्द व्यक्त गरे पनि अपूर्ण रहन्छ। म यो अवसरमा व्यक्त गर्न चाहन्छु। उहाँलाई 2081 सालको मरणोपरान्त पुरस्कार स्वर्गीय मनोरञ्जन शर्माज्यूको धर्मपत्नी सरिता सापकोटाज्यूलाई हामीले सम्मान गरिरहेका छौँ। र धेरै धन्यवाद छ। अब म यसै गरी सिद्धार्थ पत्रकारिता पुरस्कार 2081बाट सम्मानका लागि श्री शम्भु भक्तज्यूलाई म आग्रह गर्दछु र उहाँलाई नगद उहाँलाई वास्तवमा फोटोको लागि पनि चिन्छौँ। र धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। अब यसै गरी सम्मानका लागि सिद्धार्थनगर क्षेत्रमा रहेर सिद्धार्थनगरको हरेक क्षेत्रमा कलम चलाउनु हुने, सिद्धार्थनगरलाई सकारात्मक सल्लाह सुझाव सदैव दिनुहुने दैनिक लुम्बिनी खबर नागरिकका संवाददाता मोहम्मद हबीबज्यूलाई सम्मान ग्रहण गरिदिनु हुन म आग्रह गर्दछु। नगद चाहिँ यो प्रमाणपत्र सहित सम्मानका लागि म उहाँलाई विनम्र अनुरोध गर्दछु। मोहम्मद हबीबज्यू। अब म यसै गरी हाम्रो फोटो सेसन पनि चलिरहेको छ, कृपया धैर्य धारण गरिदिनु हुन आग्रह गर्दछु, किनभने सम्मानित हुने बेलामा यो हुनु स्वाभाविक पनि हो। अब म यसै गरी पत्रकारिता अक्षयकोष व्यवस्थापन श्रमजीवी सिद्धार्थ श्रमजीवी पत्रकारिता पुरस्कारबाट सम्मान गर्न गइरहेका छौँ। वास्तवमा सिद्धार्थ नगरपालिकाको सबैभन्दा पुरानो पुरस्कार रहेको निवर्तमान नगर प्रमुख यही मञ्चमा हुनुहुन्छ। उहाँ निवर्तमान उपप्रमुख हुँदा स्थापना भएको सिद्धार्थ श्रमजीवी पत्रकारिता पुरस्कार हामीले सम्मान गर्न गइरहेका छौँ। मलाई यो अवसरमा उहाँ पनि सामेल भइदिनु हुन म विनम्र अनुरोध गर्दछु हरिप्रसाद अधिकारीज्यूलाई, किन उहाँहरूको पालामा 2056 सालमा स्थापना भएको सिद्धार्थ श्रमजीवी पत्रकारिता पुरस्कारबाट हामीले सम्मान गर्न गइरहेका छौँ। म प्रमाणपत्रको बेहोरा पढेर सुनाउने अनुमति चाहन्छु र यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन सर्वप्रथम पुनहरि बेलवासीज्यूलाई म आग्रह गर्दछु। हामी उहाँ भैरवा समता टेलिभिजनका संवाददाता हुनुहुन्छ र सिद्धार्थ पत्रकारिता पुरस्कार 2080 सिद्धार्थनगर र लुम्बिनी क्षेत्रको विकासका गतिविधिलाई पत्रकारिताको माध्यमबाट प्रचार प्रसार गरी संस्थागत र व्यावसायिक विकासमा सहयोग पुर्याउनु भएकोमा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल पत्रकार महासङ्घ रूपन्देही र सिद्धार्थनगर नगरपालिकाको संयुक्त पहलमा स्थापित सिद्धार्थ श्रमजीवी पत्रकारिता पुरस्कार 2072 बमोजिम पुरस्कृत हुनुभएकोमा हार्दिक बधाई सहित आगामी दिनको उत्तरोत्तर प्रगतिको शुभकामना। मिति 2082 चैत्र 23 गते रोजवेज क्लब। यहाँबाट लाग्न सक्छ निर्देशिका त 2072मा बनेको रहेछ, तर स्थापना 56 सालमा कसरी बन्ने हुन सक्छ? त्यति बेला निर्देशिका बनेको थिएन। त्यतिखेरको बोर्ड बैठकले निर्णय गरेर दिने चलन थियो र यसलाई विधिवत रूपमा कानुनी रूपबाट हामी अगाडि जानुपर्छ भनेर 2072 सालमा कानुन बनाएर नै अगाडि गएको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। अब म यसै गरी शशि पन्थी रेडियो नेपालका संवाददाता हुनुहुन्छ, म उहाँलाई आग्रह गर्दछु। उहाँ विशेष कामले बाहिर हुनुहुन्छ भन्ने खबर छ, उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया मेलामा आउनुभएको छ, उहाँलाई यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म आग्रह गर्दछु। र म गीता पन्थी र म श्रमजीवी पत्रकारिता पुरस्कारको नगद राशि 20,000 रहेको पनि म बेहोरा अनुरोध गर्न चाहन्छु। हामी लगातार सम्मान गरिरहेका छौँ, किनभने यो क्यामेराहरूले अलिकति चाहिँ म्यानेजमेन्ट गर्दा समय लाग्ने भयो हुनाले अब सकिन लागिसकेको छ। म धैर्य धारणका लागि पनि म आग्रह गर्दछु। अब म खेलकुद तथा खेलाडी अचेलको 2076 बमोजिम सम्मान हुने खेलाडीहरूलाई म क्रमशः नाम भन्दै जानेछु। कृपया उहाँहरू मञ्चमा आइदिनु हुन म आग्रह गर्दछु। अब म यसै गरी फुटबलतर्फ 2081बाट सम्मान गर्न गइरहेका छौँ।
दर्शक प्रेम, अहिले हामी भैरहवामा केन्द्रित छौँ।
श्री किशन थापाज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म आग्रह गर्दछु।
विशेष कार्यक्रम दनादन चलिरहेको छ।
श्री किशन थापाज्यू, सिद्धार्थनगर 13, सिद्धार्थनगर
अहिले सिद्धार्थ नगरपालिकाको समुद्उद्घाटनको छायाङ्कन गर्ने क्रममा छ। दाजु नमस्कार,
नमस्कार नमस्कार।
सिद्धार्थनगर नगरपालिका क्षेत्रबाट राष्ट्र र
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै आराम।
आजको यस कार्यक्रमलाई कसरी हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
समुदायको नाउँ फुटबल खेलमा गरेको योगदानप्रतिको मूल्याङ्कन गर्दै सिद्धार्थनगर नगरपालिकाद्वारा खेलकुद तथा खेलाडी अचेल कार्यान्वयन 2076 बमोजिम खेलतर्फको सिद्धार्थनगर
आजको अब यस कार्यक्रममा चाहिँ यहाँ आज नगरपालिकाको चाहिँ नवनिर्मित भवनको चाहिँ समुद्घाटन भइराखेको छ र प्रशासनिक कार्यहरू यहीँबाट सञ्चालन भएको जानकारी पाइयो।
पुरस्कृत हुनुभएकोमा हार्दिक बधाई सहित आगामी दिन यहाँको उत्तरोत्तर प्रगतिको शुभकामना।
यो वडा सदस्यहरू निलम्बित हुने, खारेज हुने कुरा छ नि, यसलाई कसरी हेरिराख्नु भएको छ?
मिति 2082 चैत्र 23 गते रोजसम्म नगद 20,000 सहित उहाँलाई सम्मान
खोइ त्यो नहोला, कतिपय सानोमा त त्यो सोचे होला नि, तर ठुलो गाउँपालिकालाई एउटा वडा बनाएर पनि पालिका बनाइएको छ, त्यो भएर अलि कठिनै होला।
मलाई यति बेला स्मरण भइरहेको छ। म भैरव बहुमुखी क्याम्पसमा प्राध्यापन
Thank you so much. हामी
Thank you.
गरिरहँदा प्राध्यापक र विद्यार्थी बिचको खेलमा म पनि खेल्ने मौका पाएको थिएँ। उहाँले नै रेफ्री काम गर्नुभएको थियो। धेरै धेरै सम्झना छ, गुरु पनि भन्छु मैले उहाँलाई।
अहिले विशेष सम्मानको कार्यक्रम अगाडि बढिरहेको छ, हामी देखिरहेको छौँ।
म यसै गरी सुमन पौडेल टेक्वान्डोतर्फको खेलाडी हुनुहुन्छ, म उहाँलाई आग्रह गर्दछु। सुमन पौडेलज्यू। त्यसै गरी हक्कीतर्फको विजय सिंह गेवालीज्यूलाई आग्रह गर्दछु। त्यस्तै गरी क्रिकेटतर्फ सुशान्त थापाज्यूलाई आग्रह गर्दछु।
दर्शकवृन्द, हामी छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी राखेको छौँ, हामीसँग बनिराख्नुहोला।
त्यस्तै गरी टेक्वान्डोतर्फ मोहम्मद रफिकज्यूलाई आग्रह गर्दछु।
नमस्कार,
नमस्ते।
कस्तो लागिरहेछ आज यो सम्मानित हुनुभएकोमा?
त्यस्तै गरी क्रिकेटतर्फ दिना थापाज्यूलाई आग्रह गर्दछु।
हजुर, धेरै खुसी लागेको छ।
के विषयको प्रमाणपत्र?
यो फुटबल।
म त्यसै गरी क्रिकेटतर्फ आरिफ खानज्यूलाई
फुटबल पक्लियाको होला है तपाईँ?
हजुर, पग्लियाको अहिले यहाँ सरदापतमा बस्छ।
ए, खेल जगतलाई कसरी हेरिराख्नु भएको छ? अहिले त क्रिकेट अगाडि बढिरहेछ नि, हजुर फुटबलबाट यति सम्मानित हुनुभयो, कस्तो फिल भइरहेछ?
क्रमशः नाम र प्रमाणपत्र हेरेर उहाँहरूले दिनुहुनेछ,
अब अहिले चाहिँ पहिला जो फुटबलको उचाइ थियो अहिले केही समय अहिले डाउन भएको छ होइन, र क्रिकेट चाहिँ अहिले धेरै अगाडि बढेको छ र आपसको विवादले गर्दाखेरि फुटबल चाहिँ केही तल झरेको छ पहिला।
किनभने उहाँहरूले यस सिद्धार्थनगर क्षेत्रमा रहेर खेलको माध्यमबाट उहाँहरूले यस सिद्धार्थनगरको नाम उच्च स्थानमा राख्न सफल हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई छ, शुभकामना छ।
फुटबल भनेको फुटबलै हो,
आगामी दिनमा अझै पनि राम्रो हुँदै जाँदै जानुहोस् भन्ने शुभकामना पनि
तर जे भए पनि फुटबल भनेको चाहिँ फुटबलै हो।
फुटबलै हो।
हजुर,
हामी व्यक्त गर्दछौँ।
यहाँ जाँदा जाँदा यहाँको शुभ नाम र परिचय पाउन।
हाम्रो राष्ट्रिय खेलाडी, हाम्रो पूर्व राष्ट्रिय खेलाडी प्रेमराज
मेरो किसन थापा। अहिले म पहिला पक्लियामा लालीगुराँस फुटबल टिमबाट खेल्ने
ए,
श्रीवास्तवज्यूलाई पनि
थियो।
लालीगुराँसबाट।
आसनीय भइदिनु हुन आग्रह गर्दछु।
हजुर, र अहिले हालमा चाहिँ यहाँ वार्ड नम्बर 13 सरदापतमा बस्दैछु।
Thank you so much. हामी आगामी दिनमा यहाँहरूसँग सम्पर्क बनाइराख्नेछौँ। अहिलेलाई छोटो बिदा चाहन्छु। हस्त नमस्कार। कार्यक्रम विधिवत अगाडि बढिसकेको छ। अब सम्मान गर्ने कार्यक्रम अहिले विधिवत चल्दैछ भैरहवामा। हामी समाजका प्रबुद्ध व्यक्तित्वहरूसँग सम्पर्क गर्दैछौँ। म्याडम नमस्कार,
म यहाँलाई धैर्य धारण गरेर बसिदिन आग्रह गर्दछु।
कसरी हेरिराख्नु भएछ आजको यस कार्यक्रमलाई?
हामीले प्रसादको व्यवस्थापन गरेका छौँ, सो ग्रहण गरेर मात्रै गइदिनु हुन पनि हामी विशेष अनुरोध गर्दछौँ, किनभने हामी अब पूजा पनि भइरहेको छ।
राम्रो छ। अहिले हामी प्राप्त जानकारी भएअनुसार मनोरञ्जन शर्माजीको धर्मपत्नीजीको आज विशेष मरणोपरान्त समयका लागि यहाँ सम्मान गरेको पनि हामी भैरहवामा देख्दैछौँ।
दिना थापाज्यू, दिना थापाज्यू
उहाँ हुनुहुन्छ मनोरञ्जन शर्माको श्रीमतीजी हुनुहुन्छ। हामी आगामी दिनमा उहाँलाई सम्पर्कमा ल्याउने छौँ।
क्रिकेट तर्फका खेलाडी हुनुहुन्छ, उहाँ आउनुभएको छ भने कृपया सम्मानका लागि आइदिनु हुन म आग्रह गर्दछु।
अहिले विशेष कार्यक्रम दनादन अगाडि बढिरहेको छ। भैरहवामा उत्साहजनक उपस्थिति, सम्मानहरू भइरहेको हामी देखिरहेको छौँ।
अब
अब हामी स्टलतर्फ लाग्दैछौँ।
यसै गरी म हाम्रो नगरपालिकामा लामो समयदेखि सेवा गरेर अवकाश हुनुभएका कर्मचारीहरूलाई म क्रमशः आजको दिनमा विदाई सम्मान कार्यक्रम आयोजना गरेका छौँ।
अहिले
कृपया सरिक भइदिनु हुन आग्रह आज म अनुरोध गर्न चाहन्छु। म यो अवसरमा सिद्धार्थ नगरपालिका कर्मचारी एसोसिएसनका अध्यक्ष योगराज पन्थीज्यूलाई समेत यो कर्मचारी विदाई सम्मानमा सरिक भइदिनु हुन म आग्रह गर्दछु। मञ्चमा उपस्थित भइदिनु हुन आग्रह गर्दछु। कर्मचारी एसोसिएसनका अध्यक्ष योगराज पन्थीज्यू। अब म 2055 साल 10 महिना 3 गते नियुक्ति भई 2081 4 महिना 10 गते अवकाश हुनुभएका मोहम्मद सिद्दिकीज्यूलाई म सम्मानका लागि आग्रह गर्दछु। त्यसै गरी चन्दा कुमारी शर्मा, म त्यसै गरी मधु राणाज्यू, म उहाँलाई आग्रह गर्दछु। म यसै गरी मधु राणाज्यू, राम सुभाग पासीज्यू, केशव राजकोटीज्यू, केशव राजकोटीज्यू, मेघप्रसाद गुरुङज्यू, मेघप्रसाद गुरुङज्यू। कर्मचारी साथीहरू कोही जाँदै हुनुहुन्छ भने कृपया प्रसाद ग्रहण गर्ने व्यवस्थापन पनि मिलाइदिनु हुन म आग्रह गर्दछु। कुमारी सुधा दाहालज्यू, सीता राणाज्यू, सीता राणाज्यू, दिनेशलाल श्रीवास्तवज्यू,
धन्यवाद। मेरो खिच्दै हुनुहुन्छ, धन्यवाद तपाईँलाई।
धन्यवाद त हजुरलाई दिनुपर्छ, हामीले यत्रो भवन निर्माणको लागि समय खर्च गर्नुभयो। आज पक्कै पनि सम्मान हुने हो।
होइन, मैले डिजाइन मात्र गरेर अनि मैले डिजाइन मात्र गरिदिएँ हो।
ए
यसको मेयरको कोठा कस्तो हुनुपर्छ, उपमेयरको कोठा कस्तो हुनुपर्छ, अरू प्राविधिकको कोठा कस्तो हुनुपर्छ भनेर डिजाइन गरिदिएको। अनि शिलान्यास गरेर रिटायर भएको।
दिनेशलाल श्रीवास्तवज्यू,
रिटायर भइसक्नुभयो,
शिलान्यास भयो, शिलान्यास भएपछि रिटायर भयो।
शिवनारायण गुप्ताज्यू,
अझै जवान देख्नुहुन्छ हो।
4 वर्ष भयो रिटायर भएको।
दर्शकवृन्द, हाम्रो भैरहवाका चर्चित इन्जिनियर शैलेन्द्रजीसँग छोटो अन्तर्क्रिया अब लिनेछौँ केही बेरपछि।
दीपक कुमार रौनियारज्यू, दीपक कुमार रौनियारज्यू,
अहिले निकै बाक्लो उपस्थिति छ भैरहवामा।
सीताराम कुँवरज्यू,
अहिले साहित्यिक क्षेत्रदेखि लिएर लुम्बिनी विकास कोषदेखि लिएर हरेक प्रबुद्ध व्यक्तित्वहरूको जम्का आज यहाँ उपस्थिति छ।
सीताराम कुँवरज्यू,
सम्मानको कार्यक्रम पनि दनादन अगाडि बढिरहेको छ।
मेघप्रसाद गुरुङज्यू,
अहिले विशेष भैरहवामा
गीतादेवी रिजालज्यू, गीतादेवी रिजालज्यू,
दाजु एकछिन एकछिन, ल ल ल दिपक दाई,
हिरामणि गुप्ताज्यू, हिरामणि गुप्ताज्यू, मधु राणाज्यू, हरिवंश बास्फोरज्यू, हरिवंश बास्फोरज्यू, प्रभु केवट,
ल ल दिदी यता हेर्नु।
प्रभु केवट, केशव प्रसाद पौडेलज्यू, केशव प्रसाद पौडेलज्यू।
सम्मानको कार्यक्रम दनादन अगाडि बढिरहेको छ। हामी कार्यक्रम स्थलतर्फको सम्पूर्ण गतिविधिको जानकारी हामी टक्राउँदैछौँ। आज भैरवाबाट विशेष कार्यक्रमको हामी अन्त अन्ततिर पनि आइसकेका छौँ। अहिले भैरवामा हामी केन्द्रित छौँ। अहिले विशेष भैरवाको नवनिर्मित भवनको समत उद्घाटनमा विशेष प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामीसँग प्राविधिक गडबड भइसकेको छ। हामी बुद्ध राणाजी गजलकारजीको पनि आज हामी निकै उत्साहजनक उपस्थिति देख्यौँ। बुद्ध राणाजी हुनुहुन्छ, मालेकारजी, साहित्य क्षेत्रका पनि प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामी यस क्षेत्रमा देख्यौँ।
म त्यसै गरी केशव प्रसाद पौडेल सर,
अहिले विशेष भैरवाको नवनिर्मित भवनको हामी शिलान्यासको कार्यक्रमको छलफल भैरवाबाट पुग्दैछौँ।
म यसै गरी महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूलाई पनि सम्मान गर्ने कार्यक्रम छ। म क्रमशः भन्नेछु, कृपया आइदिनु हुन म आग्रह गर्दछु। श्री विमला गुरुङज्यू, विमला गुरुङ वडा नम्बर 2, श्री गीता कर्ण वडा नम्बर 6, श्री अनिता शाक्य वडा नम्बर 3। उहाँहरू हुनुहुन्न भने प्रतिनिधिको रूपमा महिला स्वास्थ्य स्वयंसेविका आएर यो वरण गरिदिनु हुन म आग्रह गर्दछु।
कार्यक्रमको अन्त अन्ततिर आइसकेको छौँ।
नजिक आउनु न, एक कुन्टा लिनु न तिनैजनाले। उहाँको प्रमाणपत्र छुट्टा छुट्टै होला उहाँको। ल ल ल यता हेर्नु, ल फेरि।
अझै अब हामी सम्मानकै एकदमै अन्तिम चरणमा छौँ। सिद्धार्थनगर पालिका कार्यालयमा कार्यरत कर्मचारीहरूलाई सम्मान गर्ने प्रमुख प्रशासकीय अधिकृतज्यूले पूर्व घोषित गरिसक्नु भएको छ। सोही बमोजिम म सरसफाई तर्फका श्री मोहन शाक्यज्यूलाई यो कर्मचारी सम्मानका लागि म आग्रह गर्दछु। म प्रमाणपत्रको बेहोरा पढेर सुनाउन चाहन्छु। प्रशंसा पत्र श्री यस सिद्धार्थनगर नगरपालिकामा कार्यरत तपाईँ श्री मोहन शाक्यले आफ्नो कार्यक्षेत्रमा देखाउनु भएको उत्कृष्ट कार्य सम्पादन, इमान्दारिता, अनुशासन तथा जिम्मेवारीपूर्ण व्यवहारको उच्च कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। तपाईँको उज्जवल भविष्य तथा निरन्तर सफलताको शुभकामना व्यक्त गर्दछौँ। 2082 चैत्र 23 गते रोज 201 नगर।
5000 नगदसहित उहाँहरूलाई सम्मान गरिएको छ। त्यस्तै कार्यालय रामचन्द्र अहिर, हलुका सवारी चालक बालगोविन्द तेली,
कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ। आज विधिवत
हलुका सवारी चालक बालगोविन्द तेली।
संस्कृत भाषा संरक्षण लगायतका कार्यक्रमको विषयमा हामी झझल्को दिँदैछौँ। अहिले धर्म संस्कृति परम्परालाई पनि विशेष विशेष अँगालेको हामी सिद्धार्थ नगरपालिकाको नवनिर्मित भवनको उद्घाटन क्रममा देख्दैछौँ। अहिले विधिवत यो पूजापाठ क्रम जारी छ। सिद्धार्थ नगरपालिकाको नवनिर्मित भवनको विधिवत यो धर्म संस्कृति परम्परालाई विशेष अँगालेर आज उद्घाटनको अवसरमा अहिले पूजापाठ वास्तुको शान्तिको कामना गरिरहेको देखिएको छ। अहिले विधिवत यो कार्यक्रम सिद्धार्थ नगरपालिकामा भइरहेको छ। यो अहिले विशेष प्रधानमन्त्रीज्यूले पनि विधिवत यसै कार्यक्रमको अन्तर्गतै रहेर देशमा शपथ लिनुभएको थियो। आज सिद्धार्थ नगरपालिकामा पनि यो कार्यक्रमको झझल्को हामी दिँदैछौँ। अहिले विशेष भैरवामा पनि यो परम्परागत धार्मिक शैलीमा अहिले सिद्धार्थ नगरपालिकाको नवनिर्मित भवनको कार्यक्रमको लागि यो स्वस्तिक शान्ति, वास्तविक शान्तिको लागि यो कामना भइरहेको हामी देखिरहेको छौँ। हामी भवनतर्फको सम्पूर्ण गतिविधिको जानकारी दिँदैछौँ। आज नवनिर्मित भवनको उद्घाटन पनि सिद्धार्थ नगरपालिकाभित्र भएको हामी जानकारी दिँदैछौँ। अहिले विशेष धार्मिक विशेष आज धार्मिक गतिविधि र मूल्य र मान्यतालाई पनि विशेष राज्यले हेरेको हामी देखिरहेको छौँ। अहिले वास्तुगत शान्ति, वास्तु धर्म परम्परा अनुसार अहिले नेपालमा यसरी कार्यक्रम दनादन सुरु भइरहेको छ। उद्घाटनको लागि पनि धर्म संस्कृति परम्परालाई अँगालिरहेको स्थिति भैरवाको नवनिर्मित भवनमा पनि हामी देख्दैछौँ, यो जानकारी दिँदैछौँ। अहिले विशेष हामी भैरवाको नगरपालिकाको समुख उद्घाटन क्षेत्रतर्फको गतिविधिको जानकारी हामी दिँदैछौँ। गुरुजीले स्वस्तिक पाठ गरिराख्नु भएको छ, हामी देखिरहेको छौँ। अहिले भैरवाको नगरपालिकाको नवनिर्मित भवनको लागि वास्तुगत शान्ति, स्वस्तिक शान्ति लगायत भवनका विधिवत धार्मिक गतिविधि भइरहेको हामी देखिरहेको छौँ। दर्शकवृन्द, अहिले गुरुजीहरूले सिद्धार्थ नगरपालिकाको नवनिर्मित भवनको लागि विधिवत यो शान्ति स्वस्तिक पूजापाठ हिन्दू धर्म परम्परा अनुसार भइरहेको हामी जानकारी तकाउँदैछौँ। दर्शकवृन्द, अहिले
वास्तुपुरुष भगवानको, लक्ष्मीनारायण भगवानको, निर्विघ्नेश्वर भगवानको, कारणी माताको। हर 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 महादेव शम्भो।
कार्यक्रमको झल्को हामी दिँदैछौँ। हिन्दू धर्म परम्परा अनुसार नै यहाँको विधिवत शान्ति स्वस्तिक पाठ लगायत समुख उद्घाटनमा हामी यो दृश्य देख्यौँ। अहिले विशेष अब यो धार्मिक गतिविधि विशेष कार्यक्रममा अगाडि बढिरहेको हामी भैरहवामा देख्दैछौँ। विशेष हामी भैरहवाको नगरपालिकाको नवनिर्मित भवनको उद्घाटन क्रममा अहिले विधिवत हिन्दू धर्म अनुसार यो कार्यक्रम विधिवत भइरहेको हामी देखिरहेछौँ भैरहवामा। हाम्रो हामी केन्द्रित छौँ। अब हामी सभातिर लाग्दैछौँ। हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। विशेष आज सिद्धार्थनगर भैरहवामा भएको सम्पूर्ण जानकारीहरू हामी पाउँदैछौँ। हामी कार्यक्रम सभा हलको कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ।
अहिले त्यहाँ
विशेष अहिले विशेष भैरहवामा हामी केन्द्रित छौँ।
र कोभिडको बेलामा कहिले 1.5 वर्ष यो बन्द भयो र 79 कार्तिक 23 गते मैले मेयर साहबलाई अनुरोध गरिसकेपछि उहाँले त्यो म तुरुन्तै खोलिदिन्छु देखि नै खोलिदिनु भएको र निरन्तर चलिरहेको छ।
अहिले विशेष साहित्यकार विजय कुमार श्रेष्ठजीले अहिले बोलिराख्नु भएको छ।
किताबहरू अत्यन्त राम्रा, महँगा राम्रा छन्, तर संरक्षण नभएको हुनाले किराले खाएका छन्, फाटेका छन्, केही गरेका छन्।
अहिले विशेष
यस सन्दर्भमा मैले हाम्रो प्रमुखज्यू, उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई के भनेको थिएँ भने तपाईँहरूले सकेसम्म हप्तामा एक दिन, नसके 15 दिनमा एक दिन, त्यो पनि सक्नुहुन्न महिनामा एक दिन, त्यो पनि सक्नुहुन्न बाबा 6 महिनामा एक दिन तपाईँहरू पुगिदिनुहोस् भन्न मेरो अनुरोध हो।
हलतर्फ बढ्दैछौँ। अहिले गडबड पनि
र उहाँहरू कतिपल्ट पुग्नुभयो, कतिपल्ट पुग्नु भएन, त्यो त मलाई थाहा भएन। किताबहरू राम्रा राम्रा छन्, तर पनि कति त्यहाँ मैले हेर्दा धार्मिक पुस्तकहरूको बढी अध्ययनको लागि आउने बुढाहरूलाई देख्छु मैले, र त्यहाँ धार्मिक पुस्तकहरू अत्यन्त राम्रा राम्रा धार्मिक पुस्तकहरू छन्। हाम्रो चाहिँ इन्साइक्लोपेडिया ब्रिटानिका छ, अमेरिकनवाला छ, लाखौँ लाखौँ पर्ने चाहिँ पुस्तक छन् त्यहाँ। त्यसको संरक्षणको लागि म विशेष अनुरोध गर्दै र धार्मिक पुस्तक सन्दर्भमा हाम्रा सनातनी पुस्तकहरू, हाम्रा चाहिँ रामायण महाभारतदेखि लिएर सबै पुराणहरू छन्। 18 पुराणहरूमध्ये 2-4वटा पुराण बाहेक अरू बाँकी छन्। यसै गरेर चाहिँ हामीलाई बाइबल पनि त्यहाँ आवश्यकता छ, कुरान पनि आवश्यकता छ, यो पवित्र गुरु ग्रन्थको पनि आवश्यकता छ। जैन धर्म सम्बन्धी एउटा पनि पुस्तक छैन। पुस्तकालय हो, पुस्तकालयमा पुस्तकहरूको आवश्यकता अत्यन्त छ। र मैले एउटा अर्को अनुरोध के गर्छु भने यो क्षेत्र सिद्धार्थनगर नगरपालिकामा बसेर नेपाली भाषा साहित्य कला संस्कृतिलाई उत्थान गर्ने व्यक्तित्व जो एक्सपायर भइसक्यो, स्वर्गीय भइसक्नु भएको छ, नेपालका सम्पूर्ण साहित्यकारको फोटो राख्न सक्नु त्यो आफैमा उपादेयता हो। त्यसमध्ये पनि त्यो सकिन्न भने यही भैरवाका दुई चारजनाहरू हुनुहुन्छ, म उहाँहरूको नाउँ म लिन चाहन्छु। उहाँहरूको फोटो यदि राखिने हो भने यो पुस्तकालयको गरिमा अझ राम्रो हुनेछ। वासुदेव त्रिपाठी देवेश 2013 सालमा उहाँले नेपाल यहाँ भए रूपन्देहीको सबभन्दा पहिलो पुस्तक भनिन्छ यो उहाँको तर्फबाट, तर 2007 सालमा नै चाहिँ एउटा पुस्तक वासुदेव त्रिपाठी देवेश, हर्षध्वज राई, भूपी शेरचन, टेकबहादुर पन्थी, पृथ्वी शेरचन, वामदेव पहाडी, बालकृष्ण भट्ट गरिमा अझ राम्रो हुनेछ भन्ने विश्वास लिँदै म यो नयाँ भवन जुन समुद्घाटन भएको छ, यसले हामी नगरवासीलाई दिने जुन सुविधाहरू छन् र नयाँ अहिले जेनजीको समय आएको छ, यही रूपमा यसले राम्रोसँग कार्य सम्पादन गरोस् र नयाँ युवाहरू जोस जाँगरमा चाहिँ भएका चाहिँ हाम्रा वडा समिति वडाका चाहिँ अध्यक्षहरू हुनुहुन्छ, मेयर साहेब जागिरोड हुनुहुन्छ, उपमेयर साहेब भर्खरकी मेरी छोरी हुन्।
हामी देख्दैछौँ। अहिले वडा अध्यक्ष भुवन श्रेष्ठ पनि उपस्थिति रहेको हामी देख्यौँ।
म सबैलाई शुभकामना दिँदै यसरी हामीलाई सम्मान गर्नुभएकोमा म कृतज्ञता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद।
सरलाई धेरै धेरै धन्यवाद छ। अब म केशव राजकोटीज्यूको उपस्थिति भएको छ, बिदाई भएर जानुभएका हाम्रा कर्मचारी, उहाँलाई प्रमाणपत्र र अबिरले सम्मान गरिदिनु म आग्रह गर्दछु।
अब म सम्पूर्ण जनप्रतिनिधिहरू, वडाध्यक्ष, नगरसभाका सदस्य, कार्यपालिका सदस्यज्यूहरूको तर्फबाट सिद्धार्थनगर नगरपालिकाका प्रवक्ता वडा नम्बर 4 का वडाध्यक्ष श्री मुक्तिनाथ यादवज्यूलाई आग्रह गर्दछु मन्तव्यका लागि।
धन्यवाद। यस कार्यक्रमका कार्यक्रम सञ्चालक सिद्धार्थनगर नगरपालिका प्रशासन महाशाखाका प्रमुख आदरणीय व्यक्तित्व देव गेवालीजी, यस कार्यक्रमका श्रद्धेय अध्यक्ष एवं सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व इश्तियाक अहमद खानज्यू, यस कार्यक्रमका अतिथि सिद्धार्थनगर नगरपालिका की उपप्रमुख आदरणीय उमा अधिकारीज्यू, यस कार्यक्रमका अतिथि निवर्तमान नगर प्रमुख अति मिलनसार व्यक्तित्व विचारका धनी हरि अधिकारीज्यू, मञ्चासीन सम्पूर्ण वडा अध्यक्ष साथीहरू, कार्यपालिकाका सम्पूर्ण सदस्य साथीहरू, प्रमुख प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व जनक थापाज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका वडा नम्बर 1 देखि 13 नम्बर वडासम्मका वडा सदस्य सहकर्मी साथीहरू, कर्मचारी साथीहरू र पत्रकार मित्रहरूमा सिद्धार्थ नगरपालिकाको तर्फबाट र सिनपा वडा नम्बर 4 वडा कार्यालयको तर्फबाट यहाँहरूलाई म नमस्कार टक्राउन चाहन्छु। नमस्कार, जय सिद्धार्थनगर। धेरै कुराहरू आइसकेको छ, समय पनि हामीसँग चाहिँ अब थोरै सीमित समय छ। आज सिद्धार्थ नगरपालिकाको यो प्रशासकीय भवन समुद्घाटन कार्यक्रममा बोलिराख्दा 2074 साल म निर्वाचित भएर आउँदाखेरि सम्मानित 4 नम्बरको जनताले जुन मलाई अवसर दिएको थियो, मैले गएको कार्यकालमा काम गर्न पाउँदा श्रीमान श्रद्धेय पूर्व नगर प्रमुख हरि अधिकारीज्यूको कर कमलबाट 2078 साल मङ्सिरको 27 गते शिलान्यास कार्यक्रममा म सहभागी जुन मेरो वडावासीले मलाई गराएको थियो र आज आफूलाई गर्व महसुस भएको छ कि यो भवनको समुद्घाटनमा पनि आफू उपस्थित रहिरहँदाखेरि चाहिँ कार्यपालिकाको सदस्य रहिरहँदाखेरि चाहिँ आफूलाई गर्व महसुस गरेको छु। र यो भवनको तपाईँको चाहिँ शिलान्यास र समुद्घाटन कार्यक्रममा एउटा युवा पुस्ताको हिसाबले जुन उहाँले विश्वास गरेर मलाई चाहिँ दुई पटक नेतृत्व दियो, अझै पनि यो सिद्धार्थ नगरपालिकाको भवन शिलान्यासको विषयमा मैले धेरै बोलिराख्नु पर्दैन, धेरै वक्ता मित्रहरूले भनिसक्नुभयो। अब सम्पूर्ण कुरा पारदर्शिता हुनुपर्छ। देशले त्यो दिशा र निर्देश देखाइरहेको अवस्थामा हामी अब राष्ट्र सेवक कर्मचारी र जनप्रतिनिधि सम्पूर्ण एकबद्ध भई जनतालाई चाहिँ अब हामी चाहिँ काममा कुनै पनि प्रकारको ढिलाइ र सुस्ती महसुस अब हुन दिनु हुँदैन जस्तो मलाई लाग्छ। सन्दर्भ के हो कि तपाईँको यस सिद्धार्थ नगरपालिकामा हामी धेरै निकै नै राम्रा राम्रा कार्यहरू गरेका छौँ, जस्तो कि सिनपा वडा नम्बर 11 मा कान्ति हाउस यही टिमले बनाइरहेको अवस्था छ भने हाम्रो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल यसै वडामा छ, यो सरी यसै नगरपालिकामा रहेको हुनाले म आज यस कार्यक्रमको माध्यमबाट मिडियाका साथीहरू हुनुहुन्छ र वर्तमान जुन सरकार छ त्यो सरकारलाई चाहिँ यो आवाज पहुँचोस् कि यस क्षेत्रका उद्योगी व्यवसायी धराशायी भइसकेको अवस्थामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको निम्ति यथाशीघ्र सुचारू गर्नको निम्ति यो सिङ्गो सिद्धार्थ नगरपालिकाको टिमले पहल गर्नेछ भन्ने कुरा पनि म आज यस कार्यक्रमको माध्यमले राख्न चाहन्छु। आदरणीय साथीहरू, हाम्रो नगरपालिकाको मुख्य समस्या भनेको फोहोर व्यवस्थापनको समस्या हो। यो फोहोर व्यवस्थापनमा जनप्रतिनिधि र कर्मचारीले मात्रै गरेर सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। यो विषयमा सिद्धार्थ नगरपालिकामा बसोबास गर्नुहुने सम्पूर्ण नगरवासीले अब आजैको मितिबाट जुन हामीले आज यो भवन शिलान्यास गरेका जुन उद्घाटन गरेका छौँ, यो उद्घाटनकै क्रमलाई जोड्दै आजैबाट हामीले संकल्प लिनुपर्छ कि हामीले सर्ने फोहोर र नसर्ने फोहोर।
अहिले लामबद्ध भएर यो लन्च लिने कार्यक्रम पनि विधिवत अगाडि पनि बढिरहेको छ। समयको अभाव छ। दर्शकवृन्द, अहिले हामी विशेष सिद्धार्थनगर भैरहवाको नवनिर्मित भवनको उद्घाटन समारोहको छायाङ्कन गर्ने क्रममा छौँ। अहिले विशेष भैरहवामा हामी केन्द्रित छौँ। अहिले कार्यक्रमको हामी अन्ततिर पनि आइसकेका छौँ। अहिले हामी यो लामबद्ध भएर हामी बसिसकेका छौँ। पिता नमस्कार, कैसन लागत आज तू सम्मानित हो गईला?
नमस्कार। एकदम बहुत बहुत बढ़िया लगा था, बहुत बढ़िया।
भूपू कर्मचारी हो का अभी बरकरार बाट
हाँ, नहीं भूबू करा में करे हम का।
भूपू हो का?
हाँ,
कै साल कैला सेवा?
कहीं गए 30 साल।
30 साल। गौवा तो बाजड़ हो जो है, गौवा कैसे काम करत रहला?
अरे गाँव हो जाता रहा गाँव फुर्सद का फुर्सद टाइम है।
गधे गधे जात रहे। समय गइल पता होता चला कि नहीं?
हाँ, नहीं चलल, पता नहीं चलल।
30 साल गइल नहीं।
हाँ, चलिए।
का नाम है अपन?
मोहम्मद सिद्दीक।
मोहम्मद सिद्दीक जी, बहुत मीठा जानकारी दियल गई। हम आगामी दिन में यहाँ से संपर्क बनाइए रखल आई। अहिले छोटो बिदा चाहन्छु।
धन्यवाद।
त नमस्कार।
ल धन्यवाद।
लाइन छ, हामी पनि लाइनको क्रममै छौँ अहिले भैरहवामा। अहिले पुरा टेलिकास्ट लाइभ हामी दिँदैछौँ भैरहवाबाट। हामी अब लन्च आवरतिर बढ्दैछौँ। निकै लामो हाम्रो वडा अध्यक्ष, चर्चित वडा अध्यक्ष भीम सिंह कर्मचारीजी पनि यस क्रमबद्ध लाइनमा अहिले उपस्थिति भइसक्नु भएको छ। दर्शकवृन्द, हामी आगामी दिनमा यहाँका सम्पूर्ण गतिविधिको जानकारी टक्राउने छौँ। अहिलेलाई छोटो बिदा चाहन्छौँ, कमर्सियल ब्रेक चाहन्छौँ। नमस्कार, धन्यवाद।